सम्पूर्णमा नमस्कार छ रामप्रसाद राई च्यानलबाट। अहिले यो फाउन्टेनमा देख्न सक्नुहुन्छ तपाईँले, म यहाँ बसिरहेको छु। अहिले यो भिडियो बनाइरहँदा यहाँ केही तैरिरहेको देख्न सक्नुहुन्छ। यो चाहिँ यो फाउन्टेनमा राति चाहिँ यो लाइट हुन्छ, लाइटमा चाहिँ त्यो किराहरू आउँछ। यो लाइट छ नि, यो लाइट हो। यहाँबाट चाहिँ पानी माथि जाँदाखेरि लाइट पनि माथि जान्छ, जाँदाखेरि चाहिँ किराहरू त्यहाँ आउँदो रहेछ। अनि त्यो पानी सँगसँगै किराहरू पनि फेरि यो फाउन्टेनको कर्टेन जस्तो हुन्छ, त्यहाँ चाहिँ किरा ठोकिँदैछ नि, किरा चाहिँ पुरै यहाँनिर तल आउँदैछ। यहाँ पुरै हेर्नुहोस् न, पुरा तर लागिरहेछ। एक बाल्टी झिकिसकेँ, अझै पनि तर लागिरहेछ। र अहिले यहाँ म सफा गर्न गइरहेको छु। यो चाहिँ मुनि पनि सफा गर्नुपर्ने बेला चाहिँ भएको हो, तर पानी परिरहेको कारणले गर्दाखेरि भ्याइएको छैन। त्यो भएर यो माथि माथिको चाहिँ अहिले फाउन्टेन मारेर यहाँ गर्दैछु। र देख्न सक्नुहुन्छ अहिले श्रम संस्कृति पार्क बादलले ढाकिरहेछ। बादलको घुम्टो मुनि चाहिँ श्रम संस्कृति पार्क छ र यहाँ थुप्रै अहिले घुम्न आउनु भइरहेछ। यत्रो पानी पर्दा पनि धेरैजना आइराख्नु भएको छ। र सम्पूर्णमा हामी हार्दिक स्वागत गर्छौँ हाम्रो श्रम संस्कृति पार्क क्षेत्रभित्रमा। यहाँ थुप्रै किराहरू यहाँ देख्न सक्नुहुन्छ। यहाँ यसरी यो पुरै किराहरू, यो चाहिँ कमिला हो। यसरी भयङ्कर अहिले कमिलाको आक्रमण छ। र यहाँ यसरी देख्न सक्ने चाहिँ पुरै तर लागिरहेछ। यहाँ चाहिँ सबै कमिला तर लागेको छ। यसलाई म सफा गर्नु, नत्र भने यही फेरि मुनि नोजलमा गएर पम्पमा गएर त्यसले फेरि असर गर्ने हुनाले यो त्यसमा गएर टाँसिन्छ यहाँभित्र यो होलमा, यो सानो यहाँनिर। त्यो भएको कारणले प्रेसर अलिकति कम पुग्दैन, त्यो भएर म सफा गर्न गइरहेको छु। पुरा पानीमा त हजुर, त्यहाँबाट पनि हान्नुहोस् त एकपल्ट। ए एकछिन पर्खनुहोस् है, म सरसफाइ गर्नेछु।
हुन्छ हुन्छ, तपाईँ हुन्छ, तपाईँ काम कन्टिन्यू गर्नुहोस्। ठिक छ ठिक छ। ए माछा साछा त केही पनि छैन रहेछ।
ए यो उसलाई निकाल्न खोज्नु भएको?
हजुर, यो
ए यहाँ केही माछाहरू त छैन यहाँ।
माछा त छैन,
ए ठिक ठिक।
यहाँनिर चाहिँ अलिक बढी रहेछ।
त्यो बात किरा हो यो?
यो कमिला।
ए कहाँबाट यो यस्तो फोहोराको बिचमा कसरी उड्यो उड्यो उड्यो?
होइन, यो माथि पानी उड्छ जान्छ नि त, पानीको कर्टेन जस्तो बन्छ नि त यता वरिपरि, त्यहाँ ठोकिएर अनि त्यहाँ झर्दो रहेछ क्या।
हजुर हजुर। हो। ए यो दिनै पछि कि केही समय केही हप्तामा यस्तो हुन्छ यो?
होइन, कहिले कहिले हुन्छ यो, हिजो आज चाहिँ यस्तो भयो। अरू बेला पनि अलिअलि त आइरहेको छ अरू किराहरू, त्यो लाइट हुन्छ नि त, पानीमा लाइट उठ्दाखेरि।
ए हजुर हजुर। ए हो हो हो।
आइएमा भिज्दैन
पुरै म त यो पातको उ अघि टेक्दै अन्त त्यो पातको पसिना त किरै किराको पो छ त।
हजुर, यो चाहिँ एकछिन एकछिन बस्नुहोस् है, म खोलिदिइहाल्छु। यो सफा गरिदिइहाल्नु होला नि, पानी रहेको बेलामा।
हुन्छ हुन्छ, तपाईँको काम हुन्छ, तपाईँको काम नियमित उयो गर्नु।
पानीमा जान्छु होइन, पानीमा जान्छ होइन, यो त होइन, यस्तो पानीमा जाने होइन।
यो चिचिमिरा टाइपको नि यो।
बस न, हामी बस्छ, बस न, बस। अब के तिमी आउँछ आउँदैन आउँदैन, बस बस न, बस बस न, बस। अहिले आइफोन खिचिदिइहाल्छ नि।
आइफोन किनेको यिनीहरू।
ए यहाँ मैले भिडियो गर्दाखेरि
पानी
पुरै यसरी यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले।
भयो?
ऊ यहाँ हो, यो तार कहाँ पुगेको छ नि, त्यहाँनिर अड्कियो होला तार, त्यहाँबाट छिर्दैन। त्यो त्यहाँनिर चाहिँ गाँसेको थियो नि त, अब त्यो गाँसेकोमा के भयो,
अँ घुमाउँदै निकाल्नु नि त।
खतमै भयो। कहाँ त मजाले जान्थ्यो।
त्यहाँबाट नआउन हो, अब हामी नआएपछि अरूले आइहाल्छ नि, नगरौँ न त्यसरी।
यो त कति धेरै निस्केको त्यहाँ रहेछ, हेर्नु त दाजु। यसमा त एउटा उयो बाल्टीमा पर्छ, सबै पर्थ्यो आएको।
फेरि आज पानी अलिकति बढेछ। यो माथि शिरमा पानी परेको कारणले गर्दाखेरि पानीको भोल्युम अलिकति बढेर अलिक धमिलो पनि आइरहेछ, तर अस्तिको जस्तो ठुलो होइन, अलिकति सानै छ। र अहिले म झाँक्री दहमा छु। यहाँ पनि अलिकति पानी बढेर आएर यहाँनिर अलिकति गिटीहरू बगेर आएछ माथिबाट। यस्तो अवस्था छ यहाँ। यहाँ पनि प्रोटेक्सन वाल लाउनु पर्ने अवस्था। यहाँ चाहिँ खासमा यो अपाङ्ग मैत्री बाटोको लागि भनेर यहाँ छोडेको, यहाँबाट यो पानीहरू सबै बगेर आएछ आजको यो बाढीले। यहाँ माथि त्यो पानी कटाएको थियो, त्यो चाहिँ यता फर्केर आएछ र यस्तो अवस्था भयो। र यहाँ अब त्यो काम त्यत्तिकै अड्किरहेको छ, चाँडै नै यसलाई गर्नुपर्ने छ। र यो हाम्रो ग्ल्याडियस कलरफुल फुल्दैछ यहाँ। यहाँ एउटा फुल्नलाई रेडी छ, कोही फुलिसके र कोही चाहिँ फेरि के भएर मऱ्यो। एउटा चाहिँ यहाँ मरेछ, पानी बढी भयो कि। र एउटा चाहिँ आहा यस्तो मजाले फुलेछ यो, यस्तो दामी कलरमा, यस्तो मजाको फुलेछ। एउटा चाहिँ फरक छ। यो चाहिँ हाम्रो युकेबाट राम भाइले खुद आफै आएर यहाँ ल्याइदिनु भएको थियो। हाम्रो रामबहादुर मामाले यहाँ दिदीले मेहनत गरेर यहाँ लगाउनु भएको छ। यहाँ झार कोही चाहिँ यहाँ ओइलाइसक्यो, यहाँ कोही फुल्दैछन् र यसरी सबै हरियाली भएको छ। यहाँ भेट्नु सक्नुहुन्छ। यहाँ केही माथि बादल लागिरहेछ, बादलको घुम्टो मुनि अहिले हामी छौँ। र यसरी श्रम सस्कृती पार्क अहिले बादल मुनि छ। लगभग साँझ पर्न लाग्यो। दिनभरि पानी परेको कारणले गर्दाखेरि आज त्यति घुम्न आउनेहरूको अलिक कमी छ।
सायदै भोलि सोमबार यहाँ श्रम पनि यतै हुने भएको हुनाले भोलि व्यापक हुनेछ भन्ने हामीलाई लागेको छ। एसडिबी रोज गार्डनको साँझको अवस्था। पानीले गर्दा हाम्रो रोजहरू पनि पुरै अहिले चाहिँ फुल्न छोडिसक्यो, पानी बढी भएर। अहिले म श्रम संस्कृति पार्क क्षेत्रको घमाइलो क्षेत्र म छु दर्शकबिनहरू। यो क्षेत्र एसडिबी रोज गार्डनदेखि माथि छ। पहिले चाहिँ यो पुरै अव्यवस्थित थियो यहाँ, अहिले यहाँ बार लगाएर सुरक्षित गरिएको छ। अब यहाँबाट भित्र गएर कोही कसैले पनि यहाँ फोहोर मैला गर्ने छैनन्। अब यो पानीको हाम्रो मुख्य स्रोततिर अहिले सबै यहाँ सरसफाइ गरिसकेको छ। निकै राम्रो भएको छ यो माथिल्लो क्षेत्र अहिले। र यसरी यहाँ यसरी बारेर अहिले निकै सुरक्षित बनाइएको छ यहाँनिर। पहिला जस्तो गरेर अब यहाँ जान पाउँदैनन् यहाँ। र यहाँ मुनि अहिले पानी खल्ल बगिरहेछ। र यसरी यो क्षेत्रलाई पनि व्यवस्थित गर्दैछ। यहाँ निकै फोहोर मैला छ, कृपया यस ठाउँमा आएर, यति राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा आएर यसरी फोहोर नगरिदिनुहोस् न। आउनुहोस्, खानुहोस्, खाएका आफ्ना ती हरेक खोलहरू तल लगेर डस्टबिन छ, डस्टबिनमा राखिदिनुहोस्। र अहिले मैले यहाँ बेलुकी यसरी यहाँ माथिबाट चाहिँ यस्तो देखिन्छ यहाँ। र यहाँ माथि अहिले बादलहरू बनिरहेछन्, बादलहरू उडिरहेछ। यो माथिल्लो क्षेत्रमा यो निकै पुरानो संरचना हो। यो 1962तिर बनिएको यो संरचना। यहाँ तलबाट देख्न सक्छ सिधै होल छ। यो चाहिँ निकै खतरापूर्ण यो होल छ। यहाँबाट चाहिँ भीमनगर पुल बनाउँदाखेरि, कोशी ब्यारेज बनाउँदा यहाँबाट ढुङ्गा गिटी लोड गरेर यो लोड गर्ने ठाउँ हो। यहाँ एकदम स्लोप छ, यहाँ पुरै कङ्क्रिट गरेर स्लोप गरिएको छ। यहाँ माथिबाट यो ठाउँबाट टिप्परले ट्रकले ल्याएर झार्ने, यो माथिल्लो साइडलाई गिटी साइड भन्छ। अनि यहाँबाट चाहिँ झरेर त्यहाँबाट लोड भएर घिर्लिङबाट चाहिँ रेलवे भन्ने ठाउँबाट सम्म चाहिँ यहाँबाट घिर्लिङमा जान्थ्यो दर्शक पनि। त्यो जमाना यहाँबाट रेलवेसम्म घिर्लिङमा लगिन्थ्यो। त्यहाँबाट घिर्लिङबाट चाहिँ रेलको डिब्बामा लोड गरेर कोशी बरेज पुऱ्याइन्थ्यो त्यो जमानामा। त्यो संरचनाहरू अहिले भएदेखि कति पर्यटकीय हिसाबले त्यो महत्त्वपूर्ण हुन्थ्यो भन्ने हो। तर खैर हामीले संरक्षण गर्न सकिएन र खोलाको बिचबिचमा त्यस्ता संरचनाहरू चाहिँ अझै भेटिन्छ, पिलरहरू चाहिँ। र यस्तो ठाउँ हो। यहाँबाट हेर्दाखेरि श्रम संस्कृति पार्कको एसडिबी रोज गार्डन यस्तो देखिन्छ दर्शकबिनहरू। यहाँनिर पारी एचडिएस रक गार्डन यस्तो देखिन्छ। र साँझको समयमा लिएको दर्शकवृन्द यो क्षेत्रबाट र साँझ पर्न लागिसकेको छ, बत्तीहरू बलिसकेको छ। कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूको सब्सक्राइबले मलाई ऊर्जा मिल्नेछ र हरेक अपडेटमा मलाई तपाईँहरूले पाउनुहुनेछ भन्दै आजको यो अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै अहिले नै यति नै। हस्त, नमस्ते, बाई बाई।